दर्शकबिन, रवि लामिछानेको मुद्दा अहिले सर्वोच्च अदालतमा चलिरहेको छ। सर्वोच्च अदालतको मुद्दा अहिले रिट बन्दी प्रत्यक्षीकरणको मुद्दा के भएको छ त? आखिर रवि लामिछानेका वकिलको पक्षलाई लिएर, रवि लामिछानेको पक्षलाई लिएर न्यायाधीशले सरकारी वकिललाई थर्काएको छ, न्यायाधीशले थर्काएको छ। किनभने रवि लामिछानेको सहकारी ठगीको प्रमाण कहाँ छ देखाउनुहोस् भन्दाखेरि सरकारी वकिलले नदिएपछि आखिर न्यायाधीशले किन थर्काए त? आउनुहोस्, यस विषयमा पनि जानकारी गराउने नै छौँ। रवि लामिछानेको पछिल्लो अपडेट के छ मुद्दाको भन्ने विषयमा पनि चर्चा रहनेछ। तर रविलाई अहिले जेलमा कोचिरहेका छन्। जीबीलाई नपक्राउ गरिसकेपछि जीबी राईको साटो रविलाई चाहिँ अहिले जेल हालिरहेका छन् भन्ने विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। दर्शकबिन, रवि लामिछानेको मुद्दा अहिले सर्वोच्चमा रिट बन्दी प्रत्यक्षीकरणको मुद्दा सातौं पटक पेशी तोक्दाखेरि सुनाइमा आएको हो र यो सुनवाई अहिले भने रवि लामिछानेको उच्च अदालतमा सुनवाई भइरहेको छ र सुनवाईको प्रक्रिया जारी नै छ र यो सुनवाईको प्रक्रिया न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा अहिले यो सुनवाई भइरहेको छ। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा रवि लामिछानेको रिट बन्द प्रत्यक्षीकरणको मुद्दा चाहिँ अहिले हेर्दैछ। आज शुक्रबार, आज अन्तिम सुनवाई हुनेछ, अन्तिम बहस हुनेछ। आज बहस अन्तिम भइसकेपछि त्यसपछि चाहिँ रवि लामिछानेको आदेश आउनेछ। रवि लामिछानेलाई छुट्ने कि जेलमै राख्ने, अझ त्यहीँ कारागारमा राख्ने कि जेल मुक्त गराउने भन्ने विषयमा पनि आज नकुल सुवेदी र बालकृष्ण ढकालले चाहिँ निर्णय आदेश गर्नेछन्। तर रवि लामिछानेका वकिल अहिले जुन प्रमाण मागिरहेका छन् सरकारी वकिलसँग, त्यो प्रमाण खै त? हाम्रो सभापति रवि लामिछाने, हाम्रो जुन रवि लामिछाने छन् त्यो सहकारी ठगीको प्रमाण चाहिँ कहाँ छ त? एक प्रमाण पनि छैन, एक प्रमाण पनि, अलि सानो प्रमाण पनि कहाँ छ देखाउनुहोस् न्यायाधीश दियो भनिरहँदा सरकारी वकिललाई न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालले प्रश्न सोधे, खै रवि लामिछानेको प्रमाण, सहकारी ठगीको प्रमाण रवि लामिछानेको कहाँ छ देखाउनुहोस्, यहाँ इजलासमा पेश गर्नुहोस् भन्दै गर्दा सरकारी वकिलले केही छिन रोकिए। केही छिन रोकिएपछि अकमक्काएर भने प्रमाण त त्यहाँ साइन गरेकै प्रमाण छ नि, सबैले पैसा बाँड्दै गरेको त्यहाँ प्रमाण छ नि न्यायाधीशज्यू भनेर सरकारी वकिलले जवाब दिँदै गर्दा न्यायाधीश बालकृष्ण ढकाल र नहकुल सुवेदीले सोधिसकेपछि रविको प्रमाण देखाउनुहोस् भनिसकेपछि सरकारी वकिल चुपचाप लागे, प्रश्नको जवाबै दिएन। त्यसपछि नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले खै जीबी राईले पक्राउ नगर्न सकेर जीबी राईको साटो रविलाई जेल कोचेको हो भनेर सरकारी वकिललाई प्रश्न सोध्दै गर्दा अनि सरकारी वकिलले जवाब अनौठो दियो, अचम्मको दियो। उनले के भन्यो भने सरकारी वकिलले it's a take time नि श्रीमान, हेर्नुहोस् त, it's a take time नि श्रीमान, हामीले जोकै गरेका हौँ, अलि समय बिताएका हौँ, समय बर्बाद हुनबाट बचाएका हौँ भनेर यता सरकारी वकिलले जवाब हास्यात्मक दिइरहेका छन्। हामी सर्वोच्च अदालत यो देशको 3 करोड नेपाली जनताहरूको अदालत, सबैभन्दा ठुलो अदालत, अन्तिम न्यायालयको ढोका भनेकै सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा नै अहिले यस्तो जोकपूर्ण ढङ्गले बहस हुन्छ भने त्यस्ता वकिलहरूको, त्यस्ता सरकारी वकिलहरूको लाइसेन्स नै खारेज हुनुपर्छ भन्ने हामी सबैको माग छ। किनभने सरकारी वकिल, न्यायाधीश वकिलको सामूहिक बहसको एक एक शब्दले सबै नेपालीहरू जान्न चाहन्छन्, सबै जनताहरू जान्न चाहन्छन्। कानको एक एक कुरा बोलिन्छ, एक एक कुरालाई पनि, एक एक शब्दलाई पनि कहिले पनि ठट्टा मजाकको रूपमा लिनु हुँदैन भन्ने कानुनी प्रावधान छ। तर यहाँ त सर्वोच्च अदालत हाम्रो देशको सबैभन्दा ठुलो अदालतमा नै मजाक धज्जी उडाएको छ। काहीँ कतै सर्वोच्च अदालत न्यायालयको बहस गर्ने, न्यायालय न्याय माग्ने ढोका नभएर त्यो त कमेडी गर्ने एउटा घर जस्तै बनिसकेको छ। अब त्यहाँ तर्फ पुगिसकेको छ। न्यायाधीशको प्रश्न यति मात्र थियो, जीबी राईले नभेटेर के रवि लामिछानेलाई पक्राउ गरेको हो? के जीबी राईको साटो रविलाई जेल कोचिरहनु भएको छ? प्रमाण खै त? आखिर रवि सहकारी ठगी नै हो भने प्रमाण, रवि विरुद्धका प्रमाण खै कता छन्? यता देखाउनुहोस्, यता पेश गर्नुहोस्, यतिका दिन भइसक्यो किन पेश नगरेको भनेर न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालले चाहिँ आदेश गर्दै गर्दा सरकारी वकिल चुपचाप रहे। एमडीले त्यो पैसा बाँडिएको छ, त्यही साइन छ, त्यही साइन नै मान्य हुनेछ भनेर न्यायाधीशज्यू त्यही टाइप मान्य हुनेछ, it's a take time नि श्रीमान भनेर त्यति मात्र जवाब दियो। It's a take time भनेको जे हो, टाइम भनेको समय हो, टेक भनेको अब टेक लिनु हो, बारम्बार घरिघरि पेशी तोकेर बारम्बार अलिअलि भन्ने, अलिअलि छुटाउने, अलिअलि गर्ने, अलिअलि नगर्ने भन्ने जस्तो हुन्छ। त्यो अकमकाउने, बिचमै अवरुद्ध हुने, समय बर्बाद गरिरहेका छन्, समय बर्बाद हुने श्रीमान भनेर सरकारी वकिलले जोकका शैलीमा एउटा जोक तरिकाले भनेको छ। यो भन्नु कतिको उपयोगी हो? न्यायाधीश सामु यो सरकारी वकिलले यानि कि प्राइभेट वकिलले भनेको एक हुन्थ्यो, तर सरकारी वकिलले लोकसेवा पास गरेका वकिलहरूले यस्तो बोल्नु भनेको कतिसम्मको जायज कुरा हो भन्ने कुरा प्रष्ट हुन सकिएको छैन। किनभने सबैले बुझ्नुपर्ने कुरा हो कि अहिले रवि लामिछानेलाई फसाउन खोजिएको छ। राजनीतिक प्रतिशोधदेखि लिएर यो सरकारले अहिले निकै जालझेलपूर्वक फसाउन खोजिएको छ। सरकारी वकिल अहिले रवि लामिछानेको जुन मुद्दा लडिरहेका छन् ती सरकारी वकिल अहिले दुई तिहाई सरकारसँग मिले महत्त्वमा अगाडि बढिरहेका छन्। अहिले त्यही भएको हुनाले रवि लामिछानेको सहकारी ठगीको प्रमाण देखाएन, किन देखाउनु भएन? रवि लामिछानेको प्रमाण सहकारी ठगीको किन देखाउनु भएन? पेश गर्नुहोस् र रवि लामिछाने किन आखिर देखाउनु हुन्न भने रवि लामिछानेको किन कारागारमा बसाइरहनु भएको छ? रविलाई छुटाउनुहोस् भन्न चाहन्छु। तर रवि लामिछानेको यता प्रमाण सहकारी ठगीको प्रमाण नदेखाइसकेपछि सरकारी वकिललाई न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालले चाहिँ थर्काएका छन्, छपारेका छन्। यस्ता सरकारी वकिललाई कारवाही गर्नुपर्छ, लाइसेन्स नै खारेज गर्नुपर्छ। It's a take time नि श्रीमान भन्नुको मतलब के हो त आखिर? जो गरे भएन, हामीले समय बर्बाद गरेका हौँ भन्न अति लाज मान्नुपर्ने कुरा हो। तर यता जीवीको साटो रविलाई अहिले जेल कोचिरहेका छन्, जुन अहिले यो निकै सर्वोच्च अदालतले सोच्नै पर्ने बेला आइसकेको छ। सर्वोच्च अदालत अन्तिम अदालत हो, न्यायालयको ढोका अन्तिम अदालत हो, यो देशको ठुलो अदालत हो, ठुलो न्यायिक घर हो। तर अब जीबी राईले पनि आदेश गर्नुपर्छ। यो सरकारले जीबी राईले बचाउन खोजेर जीबी राईको साटो रविलाई कोच्न जेल हालेको छ र त्यसैले अब सरकारी वकिललाई झपारेको छ, थर्काएको छ न्यायाधीशले। न्यायाधीश हुन् त नहकुल सुवेदी र बालकृष्ण ढकाल जस्ता न्यायाधीश हुन् र अहिले नहकुल सुवेदी, बालकृष्ण ढकालले यता सरकारी वकिललाई झपारेको छ, थर्काएको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। रविको सहकारी ठगीको प्रमाण धेकाएन भन्ने विषयमा चर्चा गऱ्यौँ। आज आदेश आउनेछ र जीवीको साटो रविलाई जेल कोचिएका छन् भन्ने कुरा पनि चर्चा गऱ्यौँ। अहिले सर्वोच्च अदालतमा रवि लामिछानेको मुद्दा चलिरहेको छ भन्ने विषयमा पनि चर्चा रह्यो। हवस् त हामी थप अपडेट दिने नै छौँ। रवि लामिछानेको आदेश आइसकेपछि हामी थप अपडेट दिने नै छौँ। हवस्, नमस्कार।